धन्यवाद आदरणीय दिदी नेकपाका बागमती प्रदेश कमिटी सदस्य सुभद्रा नेपालज्यू। त्यसै गरी मन्तव्यकै क्रममा नेपाल पत्रकार महासंघ बागमती प्रदेश कार्य समितिका सदस्य एवं प्रेस संगठन नेपाल नुवाकोटका सहसंयोजक रामहरि गरुडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद नेपाल पत्रकार महासंघ नुवाकोटका सचिव जगदीश खनालज्यू। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोह 2077का सभापति एवं नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय समितिका महासचिव आदरणीय दाजु रमेश विष्टज्यू, त्यसैगरी केन्द्रीय सचिव रामप्रसाद दाहालज्यू, त्यसैगरी प्रदेश पत्रकार महासंघका महासचिव, त्यसैगरी अन्य उपस्थित सदस्य साथीहरू लगायत त्यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू र यो आजको यस कार्यक्रममा सहभागी तपाई आदरणीय सम्पूर्ण पत्रकार साथी तथा सहभागी महानुभावहरू, सर्वप्रथम त यस साधारण सभाको अवसरमा पत्रकारिता क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका र पत्रकारिता मार्फत समाजको परिवर्तनको निम्ति र समाजको उन्नयनको निम्ति योगदान गर्नुहुने सम्मानित साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी विश्व महामारीको रूपमा रहेको कोरोना संकटको समयमा अग्र भागमा रहेर, अग्र मोर्चामा रहेर पत्रकारिता मार्फत जनतालाई सुसूचित गर्ने जुन अधिकारको प्रत्याभूति गराउन यहाँहरूले जुन खालको भूमिका खेल्नुभयो र कोभिड सम्मान मार्फत सम्मानित र अभिनन्दन हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको आगामी पत्रकारिता जीवन अझै सशक्त ढंगले जनताको पक्षमा अझ ऊर्जाशील ढंगले अगाडि बढोस् भन्ने पनि कामना गर्न चाहन्छु। वास्तवमा जो जो आज सम्मानित हुनुभएको छ, वास्तवमा म उहाँहरूप्रति गर्व पनि गर्न चाहन्छु। पत्रकार महासंघ कपिलदेव खनालको नेतृत्वमा रहेको पत्रकार महासंघले योभन्दा अघिल्लो वर्ष मात्रै पनि मलाई सम्मान गरेको थियो र म सम्मानित हुने अवसर पाएको थिएँ। त्यसै गरी त्यसको निरन्तरता स्वरूप वर्षेनी जुन खालको एउटा सम्मान कार्यक्रम राखिएको छ, यो नुवाकोटको पत्रकारिताको इतिहासमै एउटा नयाँ आयाम थपिने काम नुवाकोटको पत्रकारितामा भएको छ। जसरी आज पत्रकारिता मार्फत योगदान पुर्याउनु भएकोमा सम्मानित हुनुहुने शरण सुख सापकोटा, जो मेरो पत्रकारिताको अभिभावक पनि हुनुहुन्छ, उहाँसँगै रहेर मैले केही समय काम गर्ने अवसर पनि पाएको थिएँ। त्यसै गरी विष्णु तारुगे, जो नुवाकोटबाट पत्रकारिता गरेर आज केन्द्रीय पत्रकारितामा पनि उहाँले आफूलाई अब्बल राख्नु भएको छ। उहाँले 1.5 दशक लामो पत्रकारिता मार्फत आफूलाई जसरी समाजको परिवर्तनको निम्ति उभ्याउनु भएको छ, उहाँप्रति म गर्व गर्न चाहन्छु र उहाँलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। त्यसै गरी रबिन थपलिया, जो नुवाकोटमा रहेर उहाँले पत्रकारिता गर्नुभयो र उहाँ नेपाल पत्रकार महासंघ नुवाकोटको संस्थापक पनि हुनुहुन्छ, म उहाँप्रति पनि गर्व गर्न चाहन्छु, जो आफ्नो शारीरिक अशक्तताका बावजुद पनि नेपाली समाजको परिवर्तन र उन्नयनको निम्ति जसरी आज लागिराख्नु भएको छ, त्यो आम पत्रकारहरूले एउटा गर्व गर्न लायक एउटा सन्देश उहाँबाट लिन सकिन्छ। म उहाँलाई पनि बधाई दिन चाहन्छु। र शक्तिमाया तामाङ, जो एउटा सदियौंदेखि यो समाजको, यो देशको राज्य सत्ताले पछाडि पारिएको एउटा वर्ग, एउटा जनजाति समुदायबाट प्रतिनिधित्व गर्दै आज जसरी आफूलाई एउटा महिला हुँदाहुँदै पनि जसरी आज पत्रकारितामा उहाँलाई आफूले अब्बल साबित गर्न उहाँ जसरी लागिरहनु भएको छ, उहाँ पनि सम्मानित हुनुभएको छ। म उहाँलाई पनि बधाई तथा शुभकामना भन्न चाहन्छु। वास्तवमा साथीहरू, धेरै कुराहरू यहाँ भइसकेको छ। पत्रकारिताको विषयमा पनि धेरै विमर्श चर्चाहरू भइसकेका छन्। त्रिशुलीमा धेरै पानी बगिसकेको छ। 2056 सालमा स्थापना भएको नेपाल पत्रकार महासंघ आजसम्म आइपुग्दा यसले 2 दशक लामो आफ्नो यात्रा पार गरिसकेको छ। यो 20-22 वर्षको बीचमा धेरै यो पत्रकारिता क्षेत्रमा धेरै पत्रकार साथीहरूलाई, धेरै पत्रकारहरूको उत्पादन गरिसकेको छ। जसरी नुवाकोटबाटै भन्ने हो भने आज कार्यक्रममै सहभागी जसरी सन्तोषी अधिकारी जस्ता चाहिँ अब्बल सञ्चारकर्मीहरू, पत्रकारहरू, थुप्रै साथीहरू नुवाकोटले जन्माएको छ।
यसमा हामीले गर्व गर्नुपर्छ। तर यसो भनिरहँदाखेरि हामीले पेसागत हक हितको लागि, पत्रकारहरूको हकको लागि के कति गर्न सक्यौं, विगतमा पत्रकार महासंघले के कति योगदान पुर्याउन सक्यो, त्यो पनि समीक्षा गर्न जरुरी हुन्छ। जसरी पछिल्लो समयमा पत्रकार कपिलदेव खनालको नेतृत्वमा पत्रकार महासंघ जसरी चाहिँ एउटा टिम आयो, त्यसपछि साथीहरूको पेसागत हितको लागि, साथीहरूको पत्रकारिताको विकासको लागि जसरी उहाँले विभिन्न कार्यक्रमहरू ल्याउँदै जसरी उहाँले अगाडि बढिरहनु भएको छ, यो वास्तवमा म आफूले अहिले विगत 15 वर्षदेखि पत्रकारितामा छु, यही जिल्लामा रहेर गरिराखेको छु। मैले साँच्चै अनुभूति गर्नु पर्दाखेरि योभन्दा बाहेक मैले पत्रकार महासंघको अनुभूति मैले कहिले जीवनमा गर्न सकिनँ। यो साँच्चै मैले एकदम यो अन्तर्हृदयदेखि नै मैले यो भनिरहेको छु। म विगतमा पत्रकार महासंघको कार्यसमितिमा रहेर पनि मैले काम गर्ने अवसर पाएँ। त्यो अवस्थामा पनि हामी जब पत्रकारका समस्याहरू लिएर पत्रकार महासंघमा हामी जान्थ्यौँ, तर हामीले ठुला हुकुमी चाहिँ शैलीका मान्छेहरूलाई चाहिँ गएर हामीले बिन्ती भाव गर्नुपर्ने स्थिति थियो। हामीले आफ्नो समस्याहरू लिएर जान्थ्यौँ, तर हामीले राजा महाराजा कहाँ बिन्ती चढाए जस्तो हामीले त्यो खालको अवस्थाबाट हामी गुज्रेर आउनु परेको। कुनै साथीहरूको समस्याको समाधान, साथीहरूको समस्यासँग एकाकार हुने त्यति बेलाको स्थिति थिएन। नाम मात्रको पत्रकार महासंघ त्यो मैले आफैले भोगेर आएको छु। र साँच्चै साथीहरू, अब तपाईँहरूले गर्व गर्नुपर्ने हुन्छ। जसरी अहिले पछिल्लो समयमा यो कार्य समितिले एउटा दृढताका साथ ऊर्जाशील भएर जसरी तपाईँहरूको हकहितको लागि काम गरिराखेको छ, यसमा तपाईँहरू सबैले गर्व गर्नुपर्छ। आगामी दिनमा पनि हामीले यस्तै खालको पत्रकार महासंघ जो आम पत्रकारहरूको हकहित संरक्षणमा लाग्ने खालको अब हामीले नेतृत्व फेरि पनि हामीले चयन गरेर जानुपर्नेछ। तर पनि दुःखका साथ भन्नुपर्छ, अहिले पनि पत्रकार महासंघमा यही कार्य समितिमा पनि जसरी कपिलदेव खनाल, जसरी सचिव जगदीश खनाल, जसरी अन्य केही साथीहरू जसरी लागिराख्नु भएको छ, तर यहाँभित्र केही उदण्डहरू छन्। जसरी हामी चाहिँ अर्कै ग्रहबाट आएको हामी पत्रकार हौँ, हामीले भनेको सब चिज हुनुपर्छ भन्ने, तर उहाँहरू अहिले जसरी एउटा सकारात्मक कदमका साथ अगाडि बढिराख्नु भएको छ, त्यसलाई भान्नको लागि उहाँहरू सधैँ लागिराख्नु भयो। कहिले उहाँहरूले पत्रकारको हकहितको लागि आवाज उठाउनु भएन। पत्रकार साथीहरूलाई कसरी तेजोबोध गर्ने, कसरी चरित्र हत्या गर्ने र कसरी उनीहरूलाई चाहिँ कमजोर पार्ने भन्ने बाहेक साथीहरूले कहिल्यै त्यो सकारात्मक भूमिका खेल्नु भएन। यो एकदमै यो दुःखको कुरा हो। त्यसकारणले यस्ता साथीहरू, यस्ता खराब तत्त्वहरूलाई अब आगामी दिनमा हामीले सजगताका साथ हामीले आफ्नो विवेक प्रयोग गरेर यस्ता व्यक्तिहरूलाई हामीले पत्रकार महासंघमा ल्याउन दिनुहुन्न साथीहरू। यो हाम्रो लागि नै हानिकारक छ। त्यसकारणले यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि पछिल्लो समयमा पत्रकारितामा मान्छेहरूको आकर्षण घटिरहेको छ। हेर्नुहोस्, पत्रकारिता क्षेत्रमा आउनको लागि हामीले आउँदो पुस्तालाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हो, तर त्यसको बदलामा हामीले चाहिँ यसप्रति विकर्षण हामीले ल्याउँदैछौँ। यो कदापि गर्नुहुन्न। यो भनेको सिङ्गो पत्रकारिता क्षेत्रकै लागि एउटा दुःखद कुरा हो। त्यसकारणले हामीले आउँदो पुस्तालाई पनि अझै यसप्रति आकर्षित गर्नको लागि हामीले समाजमा रहेका विकृति विसङ्गति र जनताको आवाजहरूलाई बुलन्द पार्नको लागि हामीले अझै आउँदो पुस्ताको लागि अझै सशक्त ढङ्गले उहाँहरूको पत्रकारिताको विकासको लागि हामीले योगदान गर्नुपर्नेछ। यसका लागि सबै साथीहरूले सोचेर अगाडि बढौँ। आज पत्रकारिताको हिजोको जस्तो अवस्था छैन, आज धेरै अगाडि बढिसकेको छ। आज सूचना र सञ्चार प्रविधिको विकासले गर्दाखेरि हिजोको पत्रकारिताको तुलनामा आज मूलधारका पत्रकारिता र वास्तवमा भन्नुहुन्छ भने सामाजिक सञ्जालको जसरी व्यापकताको कारणले गर्दा अहिले मूलधारको जसरी पत्रकारिताहरू छ, यसको विश्वसनीयता घट्ने मात्र होइन, यसको सशक्तता पनि यति घटिरहेको छ। त्यसकारणले हामीले सूचना प्रविधि र सञ्चारको जसरी विकास सँगसँगै पत्रकारितालाई पनि व्यवस्थित र विकास गर्दै लगेनौँ भने मूलधारको पत्रकारिता, वास्तविक पत्रकारिता चाहिँ ओझेलमा पर्ने स्थिति छ। आज कुनै ठाउँमा एउटा कुनै घटना भयो, कुनै दुर्घटना भयो, कुनै एउटा व्यक्तिले खिचेर कुनै स्ट्याटस लेखेर आज सामाजिक सञ्जालमा अपलोड गरिदिइसकेको हुन्छ, त्यहाँबाट आम जनताले थाहा पाइसकेका हुन्छन्। र हामी पत्रकारिता गर्नेहरू, हामी सञ्चार माध्यममा कार्यरत साथीहरू त्यो सामाजिक सञ्जालमा आएको सूचनालाई आधार मानेर त्यसको आधारमा धारणा बनाएर आज समाचार लेख्नुपर्ने बाध्यता छ। त्यसकारणले हामीले यी चिजहरूलाई ख्याल गर्दै अगाडि बढ्न सकेनौँ भने पत्रकारिताको मूल्य जुन स्तरमा थियो त्यो घट्नेवाला छ। हिजो हामीले, म आफैले पनि तपाईँको फ्याक्स गरेर हातले लेखेर चाहिँ समाचार पठाउनु पर्ने स्थिति छ। अहिले त्यो अवस्था छैन। अहिले सूचना प्रविधि कारणले हामीलाई धेरै सजिलो बनाइसकेको छ। मात्र हामी यो प्रविधि सँगसँगै अपडेट हुन चाहिँ जरुरी छ। यसको लागि पनि साथीहरूले अझै आफूलाई विकास गर्दै लानुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। यसको लागि विशेष गरी अब हाम्रो पत्रकार महासंघ बागमती प्रदेश, म आफै पनि त्यसको सदस्य छु। हामीले विभिन्न कार्यक्रमहरू ल्यायौँ यो 3 वर्षको बीचमा। साथीहरूको चाहिँ क्षमता अभिवृद्धिदेखि लिएर अन्य विकासको निम्ति थुप्रै कार्यक्रमहरू ल्याएको छ। आगामी दिनमा पनि ल्याउने योजना अघि महासचिवज्यूले यहाँ बोलेर गइसक्नु भएको छ। यसको लागि पत्रकार महासंघ केन्द्रले पनि म विशेष गरी महासचिव आदरणीय सचिव दाजुलाई पनि म अनुरोध गर्न चाहन्छु, क्षमता अभिवृद्धिदेखि लिएर अहिले समय सापेक्षिक ढङ्गले पत्रकारिताको विकासको निम्ति अझै महासंघले सोचोस् र अगाडि बढोस्, म यही कामना गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण साथीहरूको पत्रकारिताको भविष्य अझ उज्जवल बनोस्, सम्मानित हुने साथीहरूको लागि अझै समाजको परिवर्तनको निम्ति, विकासको निम्ति अझै ऊर्जा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो यही भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नेपाल पत्रकार महासंघ बागमती प्रदेश कार्य समितिका सदस्य एवं प्रेस संगठन नेपाल नुवाकोटका सहसंयोजक रामहरि गजुरेलज्यूलाई। म यसै गरी मन्तव्यकै क्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका सचिव एवं बागमती प्रदेशको महाधिवेशन सम्पन्न समितिका संयोजक आदरणीय दाजु रामप्रसाद दाहालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद जगदीशजी। हामी धेरै थाकिसकेका छौँ। अब यहाँबाट जति सक्यो चाँडो बाहिर निक्लिनु छ, त्यसकारण म धेरै कुरा राख्न चाहन्न। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोहका सभापतिज्यू, त्यस्तै नेपाल पत्रकार महासंघका आदरणीय महासचिव रमेश विष्टज्यू आजको जो प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै आज सम्मानित व्यक्तित्वहरू। मलाई एउटा फाइदा के भएको छ भने मञ्चमा अहिले चाहिँ अतिथिहरू घटेको कारणले धेरैलाई सम्बोधन गरिराख्नु परेको छैन, त्यस कारण म अलि लकी पनि भएको छु। अब उता त्यसले गर्दा अब त्यस्तै सहभागीको हिसाबले पनि आज पुरस्कृत हुनेहरूको पनि सबैको नाम लिइराख्नुपर्ने अवस्था छैन, किनभने धेरै हिँडिसक्नु भएको छ। जति हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु। आज पुरस्कृत र सम्मानित सबैलाई मैले मनमा नै नाम लिएर बधाई र थप प्रगतिको कामना गर्न चाहन्छु। यो सँगसँगै नेपाल पत्रकार महासंघले आगामी फागुन 3 गतेको लागि केन्द्रीय महाधिवेशन तय गरेको छ। महाधिवेशनको मतलब त्यो दिन चाहिँ प्रदेश, जिल्ला र केन्द्रीय समितिको एकै दिन तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ मतदान गर्ने खालको योपालिको नयाँ व्यवस्था गरेको छ। हामीले त्यो विधान संशोधन गरेर त्यो व्यवस्था गरेका छौँ र महासंघको केन्द्रीय समितिले फागुन 3 गतेको लागि यो जिल्लाको नेतृत्व, यो प्रदेश बागमती प्रदेशको नेतृत्व र केन्द्रीय समितिको नेतृत्व एकैचोटि एकै ब्यालेटमा एकै ठाउँबाट भोटिङ गर्ने खालको प्रावधान हामीले योपालि विधानमा व्यवस्थित गरेका छौँ। त्यो चरण अन्तर्गत हामी आज जिल्लाको महाधिवेशन भन्छौँ, यसलाई साधारण सभा पनि भनिन्छ, यसलाई चाहिँ हामीले महाधिवेशनको रूपमा नै व्याख्या गरेका छौँ विधानमा। त्यो व्यवस्था योपालिको विधानमा पहिलोचोटि गरेको हो। हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि पहिला चाहिँ हाम्रो विधानमा यो जिल्लाको प्रत्यक्ष निर्वाचन हुन्थ्यो, यहाँका जिल्लाका जिल्ला समिति यहाँबाट निर्वाचित हुन्थ्यो, त्यसपछि त्यही पार्षदहरू निर्वाचित हुनुहुन्थ्यो। ती पार्षदहरू केन्द्रमा गएर केन्द्रीय समितिमा भोटिङ गर्ने, केन्द्रीय समितिका उम्मेद्वारहरूलाई भोटिङ गर्ने जुन व्यवस्था थियो त्यसलाई हामीले यस पटक चेन्ज गरेर यहाँ यसपटक सदस्यता प्राप्त गर्ने साथीहरू र मेरो या हाम्रो महासचिवज्यूको, यहाँको अध्यक्षको या केन्द्रीय समितिको अध्यक्षको पनि अधिकार बराबर एक एक भोटको त्यो व्यवस्था हामीले योपालि गर्न सकेका छौँ। त्यसकारण यो पटक सदस्यता प्राप्त गर्ने साथीहरू अरू बेलाको भन्दा अलि भाग्यमानी पनि हुनुहुन्छ। जुन हामीले पनि पहिलोचोटि अभ्यास गर्दैछौँ त्यही अभ्यासमा यहाँहरू पनि हुँदै हुनुहुन्छ। त्यसका लागि म यहाँहरूलाई बधाई दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। त्यो सँगसँगै अब यहाँको पत्रकारिताको बारेमा म धेरै लामो कुरा गर्न चाहन्न। म सिन्धुपाल्चोकको मान्छे, नुवाकोटलाई राम्रोसँग जान्छु र यहाँ मसँगै न्युज रुममा काम गरेको धेरै साथीहरू पनि यहीँ पनि देखिरहेको छु र काठमाडौँमा पनि धेरैलाई भेट्छु। एउटै मिडियाहरूमा हामी धेरैजना काम गरेका साथीहरू छौँ। त्यो सँगसँगै एउटा संयोग पनि मान्न पर्छ। बालमुकुन्ददेव पाण्डे जो अघि हाम्रो सचिवज्यूको प्रतिवेदनमा पनि नाम उल्लेख गरिएको छ, उहाँसँग म सायद ध्रुवजी त्यति बेला हामीसँग हुनुहुन्थ्यो, राजधानी दैनिकमा काम गर्थेँ म। तपाईँले यस्तो ऐतिहासिक पात्र पाउनु भएको छ यो जिल्लाले कि जो राति 5:30-6 बजेसम्म न्युज रुममा हुनुहुन्थ्यो, आफ्नै कुर्सीमा हुनुहुन्थ्यो। त्यसपछि बेलुका अलिकति मलाई असजिलो भयो भनेर भन्नुभयो, त्यसपछि उहाँ घर जानुभयो। त्यसो उहाँलाई 1-2 घन्टापछि अलिक बढी गाह्रो भएपछि उहाँलाई हस्पिटल लगियो र राति हामी 1:30 देखि 2 बजेको बिचमा हामीले चाहिँ पत्रिका फाइनल गरेर प्रेसमा पठाएका थियौँ। त्यो हुँदा नै प्रेसमा छापिँदा छापिँदै चाहिँ नि उहाँको मृत्यु भयो भनेर हामीले खबर पायौँ। त्यसपछि हामीले त्यही दिन उहाँको प्रिन्ट लाइनमा चाहिँ सम्पादक उहाँकै नाम छ अन्तिम पेजमा र त्यही दिन फ्रन्ट पेजमा हामीले उहाँको मृत्युको खबर नै पनि छापेका थियौँ। त्यसकारण त्यस्तो खालको इतिहास बोकेको पत्रकार भएको जिल्ला, त्यो सँगसँगै अघि शक्तिमायाजीले जुन आफ्नो भावनाहरू प्रकट गर्नुभयो पत्रकारितामा, त्यो पुस्तादेखि यो पुस्तासम्म आउँदाखेरि नुवाकोटको पत्रकारिताको मोडल जुन अघि भन्यो, नुवाकोटलाई सबै चिजमा नमुना बनाउने भनेर भन्यो, उहाँहरू दुईजना पात्रलाई हेऱ्यो भने हामी सबैलाई जेनरलाइज गऱ्यौँ भने आखिर नुवाकोटको पत्रकारिताको मोडल त्यही हो, नमुना नै छ र त्यसकारण यहाँको पत्रकारिता सम्मान योग्य छ। त्यसकारण त्यो चिजलाई अगाडि बढाउने दायित्व नेपाल पत्रकार महासंघको यो जिल्ला शाखालाई अझ बढी छ। हामी त्यसमा भरखेप गर्छौँ। त्यसकारण म यहाँको सदस्यताको बारेमा योभन्दा बाहेक विषय उठाउन चाहन्न र अघि जति साथीहरूले यहाँको सदस्यताको सम्बन्धमा प्रश्नहरू उठाउनु भएको छ त्यसमा हाम्रो विधान, नेपाल पत्रकार महासंघको विधान, केन्द्रीय समितिले गरेको निर्णयहरू, त्यसका आधारमा यो शाखाले सदस्यता टुङ्गो लगाएको हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यो सँगसँगै त्यसका प्रक्रियाहरू पनि छन्। शाखाले काहीँ अन्याय गरेको छ भने त्यो चाहिँ प्रदेश समितिमा गएर उजुरी गर्न पाइन्छ। प्रदेश समितिबाट पनि अन्याय भयो भने केन्द्रीय समितिमा उजुरी गर्न सकिन्छ र त्यसको प्रक्रिया हामी त्यसको छिनोफानो चाहिँ विधान र प्रक्रिया सम्मत छ कि छैन त भनेर हेरेर नै त्यसको छिनोफानो गर्छौँ। र एउटा सजिलो के छ भने पत्रकार महासंघमा संगठन समिति भन्ने हुन्छ, त्यसको नेतृत्व महासचिवज्यूले गर्नुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। त्यसैले अहिले प्रतिनिधि सभा विघटनको जुन मुद्दा सर्वोच्च अदालतमा गएको छ त्यो चाहिँ प्रधान न्यायाधीशले नै अस्ति हेर्नु भएको छ। त्यसै हाम्रो महासचिव प्रधान न्यायाधीशकै बेन्चमा हुनुहुन्छ अहिले। यहाँको विषयमा पनि हामी त्यही ढङ्गले न्यायोचित हिसाबले कुनै समस्या छन् भने सम्बोधन गर्न सक्षम हुनेछौँ। महासचिव आफै पनि यहाँ भएर त्यसबारेमा थप उहाँले पनि बताउनु हुनेछ। यो सँगसँगै हामी अब नयाँ राजनीतिक परिवेशमा छौँ। अहिले भर्खरै 5 वर्षको लागि निर्वाचित सरकारले प्रतिनिधि सभा विघटन गर्ने अप्रत्याशित निर्णय लिएपछि एक खालको राजनीतिक अन्यलता छ। त्यो बीचमा त्यो राजनीतिक अन्यलताले हाम्रो प्रेसलाई पनि असर गर्न सक्ने सम्भावनाहरू देखिन्छ। किन भन्दाखेरि हामी पत्रकार महासंघमा निर्वाचित भएको अहिले 3 वर्ष कटेर भदौ पछि अलिक 3 वर्ष पुरा भएर हामी यहाँसम्म आएका छौँ। कोभिडको कारण हामी भदौमा महाधिवेशन गर्न सकेनौँ र त्यसले असर के गर्न सक्ने देखिया छ भने श्रमजीवी पत्रकारहरूको अधिकारको कुरामा केही असर गर्न सक्ला। त्यो सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा पनि असर गर्न सक्ने सम्भावना देखिन्छ। किन भन्दाखेरि हामी आएपछि मिडिया काउन्सिल ऐन जस्ता प्रेस विरोधी, हाम्रो स्वतन्त्रता विरोधी कानुनहरू सरकारले ल्याउने अभ्यास गरेर हामी देशभरि आन्दोलित भयौँ र त्यसको परिणामस्वरूप सरकारले त्यो विधेयकलाई संशोधन गर्ने खालको प्रतिबद्धता जनाएर संसदले पनि हामीलाई मद्दत गरेपछि त्यस्ता कानुनहरू बन्न हामीले रोक्न सकेका छौँ। तर अब यो संसद नभएको अवस्थामा सरकारले अध्यादेशहरू मार्फत प्रेसलाई नियन्त्रित गर्ने खालको कानुनहरू ल्याउन सक्ने खतरा हुन सक्छ। त्यसप्रति हामी सचेत रहनुपर्ने र फेरि आन्दोलित हुनुपर्ने अवस्था आउन सक्छ भन्ने कुरामा म यहाँहरूको ध्यान आकृष्ट गराउँछु र हामी सबै त्यही ढङ्गले सचेत हुनुपर्ने स्थिति छ। त्यो सँगसँगै श्रमजीवी पत्रकारहरूको अधिकारको कुरा गर्दाखेरि हामी न्यूनतम पारिश्रमिक पाएनौँ भन्छौँ। त्यस्तै कोभिड पछि धेरै पत्रकारहरूको रोजगारी खोसिएको छ, नियमित पारिश्रमिकको व्यवस्था छैन। यी सारा चिजको लागि पत्रकार महासंघ केन्द्रीय समितिले कैयौँ मिडिया हाउसहरूमा आफै गएर धरना दिएको छ र हामी दोस्रो चरणमा त्यहाँ जहाँ जहाँ आफ्नो मागहरू पुरा भएको छैन त्यहाँ चाहिँ ठुला सञ्चार गृहका सञ्चालकहरूको घर नै घेराउ गर्ने कि भनेर दोस्रो चरणको आन्दोलनको चरणमा पनि छौँ। हामी त्यो तहसम्म लडिरहँदाखेरि अब सरकारको तर्फबाट श्रमजीवी पत्रकार ऐन बनेको 51 सालमा बनेको ऐन आजसम्म कार्यान्वयन गर्ने तदारुकता देखिएको छैन र 5 वर्षको लागि बनेको बलियो सरकारले त्यो चाहिँ कार्यान्वयन गर्ला भन्ने हाम्रो अपेक्षा थियो। तर अब यो सरकार चाहिँ अब काम चलाउ सरकारमा गइसकेको अवस्थामा हाम्रो त्यो ऐन कार्यान्वयनको विषयमा पनि सरकार कमजोर हुन सक्छ र हामीले जुन अधिकारहरू प्राप्त गर्नुपर्ने त्यो चिजमा पनि हामी अलिकति उपलब्धि जुन तहमा जान्छ भन्ने अपेक्षा थियो त्यसमा पनि हामीलाई घाटा हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा हामी यो दुईटै विषय, हामीले प्रेस स्वतन्त्रताको विषयमा पनि हामीले चनाखो हुनुपर्ने स्थिति छ। त्यो सँगसँगै हाम्रो अधिकारहरू प्राप्तिको लागि सरकारले गर्नुपर्ने जुन जिम्मेवारी दायित्वहरू छ त्यो पुरा नहुन सक्ने कुरामा पनि चनाखो हुँदा अझ बढी हामी आवाज उठाउनु पर्ने ठाउँमा छौँ। यो कुरामा हामी केन्द्रीय समितिदेखि प्रदेशदेखि जिल्ला समितिसम्म चनाखो रहनुपर्ने र यहाँहरू सबै त्यही हिसाबले चनाखो रहनुपर्ने स्थिति छ। र हामी अघि धेरै विषयहरू छन्, अब म यसमा खास बोल्न चाहन्न। अघि जिल्ला शाखाको चर्चा भयो, यहाँको मिडियाको लागि जिल्ला शाखाले जुन खालको सहयोग या मिडिया प्रवर्धनको लागि जसरी भूमिका खेलेको छ त्यसको प्रशंसा यहाँ भइसकेको छ। त्यसै गरी केन्द्रीय समितिको तर्फबाट पनि हामीले सरकारलाई कोभिड पछि थिलथिलो भएको मिडिया क्षेत्रलाई या मिडियाहरूलाई कसरी जोगाउने, कसरी अनुदानहरू दिने, कसरी सहुलियतहरू दिने भनेर सरकारले चाहिँ सोचिदिनु पर्यो, योजना ल्याउनु पर्यो भनेर बारम्बार हामी झकझकाइरहेका छौँ। त्यस्तै यहाँको जिल्ला शाखाले पनि त्यही तहमा स्थानीय निकायहरूलाई झकझकाइरहेको छ। यो चिजमा पनि हामीले सामूहिक खालको आवाजहरू अझ बढी उठाउनु पर्ने, अझ मेहनत गर्नुपर्ने स्थिति छ। र यो भन्दा भन्दै मलाई फेरि पनि अघि हामी मञ्चमा हुँदा हुँदै महासचिवज्यूले अघि नै 2-2 मिनट मात्र बोल्न दिउँ भनेर उहाँले लेखेर यहाँ प्रस्ताव पठाउनु भएको थियो, मैले त्यो सम्झिरहेको छु। त्यसैले अब मैले त्यो क्रस पनि गरिसकेँ। त्यसले गर्दा म धेरै लामो समय लिन चाहन्न र अब महासचिवले थप विषयहरू राख्नु हुने भएको भएर मलाई त्यो पनि सजिलो छ। र फेरि पनि म नेपाल पत्रकार महासंघको 10औं वार्षिक साधारण सभा को पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो शाखाले भविष्यमा थप प्रगति उन्नति गर्दै यहाँको पत्रकारितालाई अझ व्यावसायिक मर्यादित गर्दै लगोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु रामप्रसाद दाहालज्यूलाई। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। म नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका महासचिव एवं यस कार्यक्रमका प्रमुख अतिथि रमेश विष्ट दाजुलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका सचिवज्यू, विभिन्न संघ संगठनका प्रतिनिधिज्यूहरू, पुरस्कृत र सम्मानित आदरणीय पत्रकार साथीहरू र सहभागी साथीहरू, मेरो पालोसम्म आइपुग्दा सहभागीहरू पनि अलिअलि थाक्नु भएको छ, अलिअलि जानु भएको छ। स्वाभाविक पनि हो, अलि लामो कार्यक्रममा यस्तो हुन्छ। धेरै कुराहरू पूर्व वक्ताहरूले राखिसकेको कारणले गर्दा मैले धेरै भनिरहनु पर्ने जस्तो छैन। पत्रकार महासंघको संस्थागत धारणै सचिवजीले प्रश्न राख्नुभएको छ, मेरो पनि त्यसमा समर्थन छ र मेरो पनि त्यही नै कुरा हो। पत्रकार महासंघको यो नेतृत्व आइसकेपछि अब हामी करिब करिब यो कार्यकालको अब अन्तिम अन्तिम एक प्रकारले दिनगन्तीमा काउन्टडाउनमा हामी अब प्रवेश गरिसकेको कारणले गर्दाखेरि म केही संक्षिप्त कुराहरू राख्न चाहन्छु र त्यो कुराहरू राख्नुभन्दा अगाडि जो जति आज साथीहरू नेपालको पत्रकारिता क्षेत्रमा, नुवाकोटको पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान दिनुभयो, यहाँहरूलाई संस्थाले हौसला प्रदान गर्यो, सम्झियो, सम्मान गर्यो। यहाँहरूलाई सम्मान गर्दा गर्दै अग्रजहरूको पनि साथसाथै सम्मान भएको छ। उहाँहरूको नाममा पुरस्कारहरू स्थापना भएको छ र हामीले श्रद्धापूर्वक अग्रजहरूलाई पनि हामीले सम्झेका छौँ, सम्मान गरेका छौँ। पत्रकार महासंघ आफै पनि एउटा अघिल्लो पुस्ता, एक प्रकारले भन्यो भने हजुरबा पुस्ता र नाति पुस्तासम्म अटाएको एउटा बृहत संगठन हो। यसका आफ्नै मूल्य, मान्यता, आदर्श र यसको इतिहास चाहिँ हामी सधैँ जोडिएर आउँछ, किनभने यो संस्था आफै पनि 6 दशकभन्दा लामो इतिहास बोकेको कारणले गर्दा यो एकदम पुस्ता, तिनवटा पुस्ता नै यसमा चाहिँ नि छ भनेर हामीले बुझ्नुपर्छ। र हामी नेतृत्वमा बस्ने मान्छेले विगतका योगदानहरूलाई संस्था यहाँसम्म आइपुग्दाखेरि जे जस्ता योगदान र जे जसले चाहिँ काम गर्नुभयो त्यो हामीले स्मरण गर्न सकेनौँ, त्यसलाई भुल्यौँ भने मलाई लाग्छ यो संस्थाको औचित्य र यसको काम कारवाही त्यति न्यायपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यो कारणले गर्दा आज नुवाकोटको पत्रकारिताको इट्टा थप्ने, जग हाल्ने व्यक्तित्वहरूको पनि सम्मान र श्रद्धा भएको छ भन्ने मलाई लाग्छ। यो कार्य समिति आइसकेपछि हामीले पत्रकार महासंघको प्रेस स्वतन्त्रताको रक्षा, अभिव्यक्ति स्वतन्त्रताको रक्षा, श्रमजीवी पत्रकारहरूका हक अधिकार यी लगायतका पत्रकार महासंघका आफ्नै घोषित ड्युटीहरू त छँदै थिए, तर संगठनको आन्तरिक जीवनमा हामीले एउटा नयाँ शासन व्यवस्था, संघीय लोकतान्त्रिक शासन व्यवस्था अनुरूपका प्रदेश संरचनाहरू पत्रकार महासंघले निर्माण गरेको छ। लामो समयदेखि सबै सदस्यहरूले नेतृत्व चुन्न पाउने र सबै सदस्यहरूले नेतृत्वमा पुग्नका लागि सहभागिता जनाउन पाउने सुनिश्चितताको माग हुँदै आएको छ। त्यो कुराको सुनिश्चितता अहिलेको कार्य समितिले गरेको छ। अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा तिनै तहका पत्रकार महासंघको तिनैवटा संरचनाहरूको निर्वाचन गर्दैछौँ। मलाई लाग्छ लोकतान्त्रिक अभ्यासका हिसाबले तपाईँ हामीले उठाएका शुद्धिकरणका सवालले पनि यो धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। शुद्धिकरण भन्ने कुरा हामी सबैजना शुद्धिकरण भन्छौँ, तर त्यो शुद्धिकरणका बाधक पनि हामी साँच्चीकै हामीले चाहिँ नढाँटी, आत्मालाई नढाँटी भन्ने हो भने शुद्धिकरणका बाधक पनि तपाईँ हामी नै छौँ। हामी अरू आएर सदस्य बन्दिए भन्ने कुरामा मात्रै चिन्ता गर्ने होइन, त्यो अरू आएर हामी लिएर आउने र सदस्य बनाउने तपाईँ हामी नै हौँ। हामी औपचारिक रूपमा हामी एउटा कुरा गर्छौँ, अनौपचारिक रूपमा हामी अर्को काम गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि आज पत्रकारिता, पत्रकार महासंघ शुद्धिकरण गर्नुपर्ने अवस्थामा आइपुगेको। अहिले के कारणले गर्दाखेरि थप शुद्धिकरणतर्फ उन्मुख छ पत्रकार महासंघ भने अब प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा नेतृत्वको चयन हुने भएको कारणले गर्दाखेरि विभिन्न किसिमका पार्षददेखि लिएर अरू संख्या पुर्याउनका लागि जसरी चाहिँ सदस्य संख्या बढाइन्थ्यो त्यो अब घट्दो क्रममा छ। म यही महाधिवेशनबाट एकदम ठुलो परिवर्तन हुन्छ यो सवालमा त म भन्दिनँ, तर परिवर्तनको लागि एउटा राम्रो सुरुवात चाहिँ यसले गरेको छ। म उदाहरण दिन्छु, जिल्लामा 10 जना राम्रा पत्रकार अथवा अग्रज पत्रकार अथवा त्यहाँ प्रभाव पार्ने पत्रकार छन् भने 100 जना सदस्य बनाएर 10 जना निर्वाचित हुने, 10 जना महाधिवेशनसम्म पुग्ने गरेर हामीले सदस्यताका डिजाइन गरेका हाम्रा धेरै जिल्ला प्रतिष्ठान एसोसिएटमा हामीले त्यो देखेका छौँ। अब ती बाध्यताहरू अब साथीहरूलाई पर्दैन, सबैको हैसियत समान भइसकेपछि ती कामहरू गरिरहनु पर्दैन। समग्र रूपमा पत्रकार महासंघको अहिले 13,000 केही बढी सदस्य छन्। यो नयाँ थपिएको र नवीकरण हुँदाखेरि यो महाधिवेशनमा 10,000 भन्दा कममा चाहिँ हामी महाधिवेशन गर्छौँ अथवा गर्न सक्छौँ भन्ने मेरो अनुमान छ। त्यो भनेको एउटा थपिएको समेत गर्दाखेरि 10,000 भित्रमा हामी सीमित गर्यौँ भने शुद्धिकरणको लागि एउटा महत्त्वपूर्ण खुड्किला हुन्छ। यो चाहिँ हाम्रो उपलब्धि हो। सबैले सहभागिता जनाउने, सबैले चुन्न पाउने, चुनिन पाउने आफैमा लोकतान्त्रिक अभ्यास पनि हामीले त्यो पनि सुनिश्चित गरेका छौँ। प्रदेश संरचना निर्माण भइसकेपछि मुलुकमा प्रदेश सरकार छ, प्रदेशका विभिन्न अरू अङ्गहरू छन्, ती प्रदेशका अङ्गहरूसित पत्रकार महासंघको प्रदेश समितिले गरेर समन्वय गरेर जुन कामहरू गरेका छन् त्यसले पनि पत्रकार साथीहरूलाई र नेपालको पत्रकारितालाई केही न केही हदसम्म फाइदा भएको छ। त्यो भ्याकुम पनि हुन पाएको छैन। पत्रकार महासंघले यदि बुद्धिमत्तापूर्ण ढङ्गबाट प्रदेश समितिहरू यसरी यदि चाँडै बनाउँदैन थियो भने यो पत्रकार महासंघको भूमिकालाई चाहिँ अर्कैले त्यहाँनिर रिप्लेस गर्ने खतरा पनि थियो, त्योबाट पनि यो कार्य समितिले जोगाएको छ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो बाहेक हामीले नसोचेको, कल्पना नगरेको केही कुराहरू हामी गर्न बाध्य भयौँ। हामीलाई लागेको थियो हामीले सङ्घर्ष गरिसकेपछि, एउटा परिवर्तन ल्याइसकेपछि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, व्यावसायिक पत्रकारिताको पक्षमा नेपालका कानुनहरू निर्माण हुन्छन् भन्ने जुन अपेक्षा थियो त्यसका विपरीतका कानुनका ड्राफ्टहरू आए। एकपछि अर्को गरेर आएका कानुनहरू कुनै हालतमा स्वीकारै गर्न नसक्ने किसिमका कानुनहरू आए। पत्रकारहरूले ठुलो धनराशि बुझाउनु पर्ने, दण्ड बुझाउनु पर्ने, अझ कतिपय जेल बस्नुपर्ने सम्मका कानुनहरू आइरहेका छन्। अहिले पनि आम सञ्चार ऐन जो छाता ऐनका रूपमा आउँदैछ त्यसको ड्राफ्ट हामीलाई अहिलेसम्म पनि पढ्न दिएको छैन। हामीले त्यसमा फिडब्याक दिने त परेको कुरा, त्यो ऐनमा के कस्ता प्रावधान बाहिर सुन्न आएको 10 देखि 15 वर्षसम्म जेलका प्रावधान राखेर मस्यौदा बनिएको छ भने अनौपचारिक हिसाबबाट हामी थाहा पाउँछौँ, तर त्यसमा के छ भनेर हामीले अहिलेसम्म पढ्न पाएका छैनौँ। कुनै पनि सरकारवालाले कानुनका मस्यौदा पढेर फिडब्याकै दिन नपाउने व्यवस्थाको सायद हामीले परिकल्पना गरेका थिएनौँ होला। अहिले पनि आम सञ्चार ऐनको त्यही हालत छ। मिडिया काउन्सिल विधेयकमा पनि त्यही ढङ्गबाट आयो र जुन कुराको प्रतिवाद गरेर अहिले हामीले सरकारलाई मिडिया काउन्सिल विधेयकका बारेमा केही हदसम्म रक्षात्मक बनाएका छौँ। पत्रकार महासंघले त्यो एउटा काम गरेको छ। त्यो बाहेक सूचना प्रविधि विधेयकमा पनि त्यतिकै समस्या छ। हामी एकातर्फ नयाँ न्यू मिडियाका रूपमा चाहिँ नि ठुलो एउटा चाहिँ नि प्रभावशाली मिडियाको अभ्यास गरिरहेका छौँ भने अर्को फेरि सूचना प्रविधि विधेयकमा त्यही हिसाबले हतोत्साहित बनाउने साइबर कानुन लगाएर पत्रकारलाई थुन्ने किसिमका प्रावधानहरू आइरहेको छ। यो पनि यो कार्य समितिले यी कानुन निर्माणहरू 753वटा सरकारले बनाइरहेका कानुन निर्माणसँग जुझ्ने काम पनि हामीले गर्नु पर्यो। त्यो पनि अहिले पनि त्यो लडाईँ, त्यो सङ्घर्ष अहिले पनि हाम्रो टुङ्गेको छैन। त्यो सँगसँगै विश्वलाई नै हल्लाउने कोभिड आयो। कोभिडको बेलामा हेर्नुहोस्, हामी पत्रकार महासंघ कसो हामीसँग यो अभ्यास पनि छैन, कुनै हामी यस्ता खालका महामारीमा पत्रकारिता गरेको हाम्रो अनुभव, हाम्रो पुस्ताको कम्तीमा अनुभव छैन। मलाई लाग्छ विश्वका धेरै देशका पत्रकारहरू यसमा एक प्रकारले रणभुल्लोमा परे। हामी सुरुमा कोभिडको बेला नेपालको मिडिया चुकेकै हो। हामीले गलत तथ्याङ्कहरू दियौँ, गलत अफवाह फैलिने किसिमका हाम्रा प्रेसमा समाचारहरू आए, तर हामी यति चाँडै करेक्सन भयो, मलाई त्यसमा खुसी पनि लाग्छ। हामी यति चाँडै जिम्मेवार र मर्यादित भयौँ कोभिडको मामलामा कि हामीले तुरुन्तै जनतालाई सही सूचना दिने, जनतालाई चेतना फैलाउने काममा हामी चाहिँ सच्चे र राम्रो काम पनि गर्न सक्यौँ। WHO को कतिपय गाइडलाइनहरू नेपाली सन्दर्भमा पत्रकार महासंघले पत्रकारहरूका लागि पनि त्यो कुरा प्रभाव पनि गर्यो। हामी कति ठाउँमा आफै पुग्यौँ। अहिले आएर अहिले सेनिटाइजर मास्क भन्ने कुरा सामान्य थियो, तर त्यति बेला एउटा मास्कको कति भ्यालु थियो। हामी त्यो सन्दर्भमा बसेर सोच्यौँ भनेदेखि N95 mask भन्ने समातेर छोएर हेर्दाखेरि यो के चिज रहेछ, किनभने त्योभन्दा अगाडि हामीले खासै प्रयोग गरेका थिएनौँ। त्यही भएर त्यो सन्दर्भमा संस्थाले जे जति गर्यो, जिल्लाले गरे, प्रदेशले गरे, केन्द्रीय समितिले गरे, ती कामहरू साधारण थिएनन्। कुनै पनि पेसागत सङ्गठनले त्यो लेभलबाट कहीँ पनि तपाईँले काम गरेको पाउनुहुन्न। आफ्ना सदस्यहरूप्रति जिम्मेवार भएर नेपालका पेसागत कुनै सङ्गठनले त्यसरी काम गरे भन्ने मलाई लाग्दैन। तर ती सँगसँगै फेरि अर्को समस्या आयो, श्रमजीवी पत्रकारहरूलाई भटाभट निकाल्ने, बेतलबी विधामा राख्ने, यो कोभिडको ले पारेको असर जति हो त्योभन्दा दशौं गुणा बढी उनीहरूले आफ्नो आन्तरिक व्यवस्थापन चाहिँ मिडिया हाउसहरूले गरे, अरबौं रुपियाँ कमाएर विभिन्न प्रोजेक्टहरूमा लगानी गरे। तर श्रमजीवी पत्रकारलाई एक महिनाको तलब कोभिडको टाइममा चाहिँ दिएर म हेर्छु भनेर त्यो धैर्यता अथवा त्यो साहस सञ्चार माध्यमहरूले राख्न सकेनन्। हामी त्यसका विरुद्ध पनि सशक्त ढङ्गबाट अहिले पनि हामी आन्दोलन गरिरहेका छौँ र यो सम्झौतै गर्न नसकिने मुद्दा हो। अघि यहाँ साथीहरूले भन्नुभयो, काङ्ग्रेसका सचिवज्यूले भन्नुभयो, प्रकाशन गृह कान्तिपुर अथवा यहाँबाट निस्कने त्रिशुली प्रवाह एउटै होइन। हामी त्यसलाई एउटा कुनै पनि हालतमा हामी अर्थाउन सक्दैनौँ, किनभने पत्रकारले आफ्नो स्वरोजगारमूलक ढङ्गबाट सञ्चालन गरेको मिडिया र ठुलो कर्पोरेट एउटा चाहिँ नि लगानीका साथ व्यापार गर्छु भनेर आएका सञ्चार गृहलाई एउटै तराजुमा एउटै दृष्टिकोणले हेर्न मिल्दैन भन्ने पत्रकार महासंघको धारणा छ। साना लगानी र पत्रकारहरूले सञ्चालन गरेको मिडियालाई हामी संरक्षणको नीतिबाट हेर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, उनीहरूको लागि विकास हुने अवसर दिनुपर्छ। तर ठूला सञ्चार गृहहरूलाई हामी केही नीतिगत रूपमा उहाँहरूलाई सुझाव र सहयोग त गर्न सक्छौँ, तर उहाँहरूले कानुन पालना गरेर पत्रकारहरूलाई को सेवा सुविधाहरूलाई सुनिश्चित गरेर मात्र उहाँहरूले व्यापार गर्नुपर्छ। त्यो कुरामा चाहिँ कहीँ कतै पनि सम्झौता हुँदैन। यो लडाईँ पत्रकार महासंघ अविच्छिन्न उत्तराधिकार संस्था भएको हुनाले मलाई लाग्छ भोलि पनि यी विषय र यी मुद्दाहरू निरन्तर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। म धेरै नबोलौँ। पछिल्लो घटनाक्रममा चाहिँ नि पत्रकार महासंघ एउटा नागरिक अगुवा पनि संगठन हो। तपाईँ हामीले राजनीतिक दलहरूले आन्दोलन गरिरहन नसक्दा उनीहरूभन्दा एक कदम अगाडि बढेर यो परिवर्तनका लागि हामी लडेको, द्वन्द्व समाधानका लागि पनि पत्रकार र संस्थागत रूपमा पत्रकार महासंघको धेरै ठूलो भूमिका छ। त्यो कारणले गर्दाखेरि यो परिवर्तन यदि राजनीतिक दलहरूलाई हामीले गर्दा मात्रै आएको हो भन्ने लाग्छ भने उहाँहरू ठूलो भ्रममा हुनुहुन्छ। यसमा पेसाकर्मीहरूको पनि ठूलो साथ र समर्थन छ, अगुवाई छ। त्यसमाथि पत्रकार महासंघ र बार एसोसिएसन त पहिलो दोस्रो नम्बरमा आउँछन् यो परिवर्तनका चाहिँ वाहकका रूपमा। त्यो कारणले गर्दा यो परिवर्तनको उपलब्धिलाई धरापमा पर्ने, हामीले चाहिँ उपभोग गरेको प्रेस स्वतन्त्रता अथवा नागरिकले उपभोग गरिरहेको अधिकारमाथि तलमाथि हुने गरेर संसद विघटन अथवा कुनै पनि किसिमका यस्ता गैर संवैधानिक असंवैधानिक कामहरू हुन्छन् भने पत्रकार महासंघ त्यसको विरुद्धमा रहन्छ र अहिलेको यो सारा परिस्थिति र यो संसद विघटनको पनि पत्रकार महासंघ विपक्षमा छ। हामीले यो सिफारिस हुने बित्तिकै संस्थागत धारणा सार्वजनिक गरेर राष्ट्रपतिज्यूलाई यो स्वीकार नगर्नका लागि पनि हामीले आग्रह गरेका छौँ। कतिपय साथीहरूलाई लाग्न सक्छ पत्रकार महासंघले दलको काम होइन, यो परिवर्तनको हिस्सेदार हो नेपालको प्रेस। हामी संस्थागत रूपमा यी सबै कुरासँग जोडिएका छौँ। दलभन्दा एक कदम अगाडि बढेर हामीले परिवर्तनमा चाहिँ योगदान गरेका छौँ। त्यो कारणले हामी दलको पिछलगु होइन, यो लोकतन्त्र र नागरिक अधिकारका हामी अगुवा भएको कारणले गर्दाखेरि यस्ता खालका ठूला परिवर्तनहरूमा नेपालको संचार र त्यसको प्रतिनिधिमूलक संस्था पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण हुन्छ र हामी त्यस कुरामा जसले जति आलोचना गरे पनि हामी प्रष्टताका साथ बोल्छौँ र बोल्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र त्यो कुरा अहिलेसम्म यस्ता खालका महत्त्वपूर्ण घटनाक्रममा पत्रकार महासंघले आफ्नो जीवन्त उपस्थिति जनाउँदै आएको छ। भविष्यमा पनि यी कुराहरूको निरन्तरता पाउने नै छन्। त्यो बाहेक पत्रकार महासंघले ज्येष्ठ पत्रकारहरूलाई वृत्तिका लागि गरेको पहल एउटा सार्थक ढङ्गमा पुगेको छ। अब केही समयमै ती कुराहरू हुन्छन्। जिल्ला हुलाकबाट अनलाइनको चाहिँ दर्ता अथवा प्रेस पास प्राप्त गर्ने, नवीकरण लगायतका केही कामहरू बीचमा हामीले गराउन सफल भएका छौँ। यदि त्यो मात्रै एउटा हामीले कार्यान्वयन गराउन सकिने हो भने पनि यस्ता महामारी अथवा चाहिँ अप्ठ्यारोमा परेका पत्रकारहरूले जति तलब खाइरहनुहुन्थ्यो करिब करिब त्यही अङ्कको तलब चाहिँ उहाँहरूले बेरोजगार हुँदा पनि भत्ताको रूपमा पाउने किसिमको कोष निर्माण हुन सक्छ। ती पैसा अहिले व्यापारीले, कर्मचारीले, एजेन्टले बाँडचुँड गरेर खाइरहेका छन्। त्यो कारणले त्यो 10% कल्याण कोषका लागि पनि पत्रकार महासंघको अब एजेन्डा बन्छ। पत्रकार महासंघमा अब सशक्त ढङ्गको श्रम डेस्क स्थापना हुन्छ, जसले पत्रकारको श्रम समस्यालाई हल गर्छ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि महासंघ डटेर अगाडि बढ्छ। सबै साथीहरूलाई म महाधिवेशन चुनावी प्रक्रियासम्म सहयोग पुर्याउनका लागि म आग्रह गर्छु र सदस्यताको मामलामा विधि विधान पद्धति जे छन् त्यो अनुसार निरूपण हुने म विश्वास दिलाउन चाहन्छु। कोही पनि पत्रकारले सदस्यताबाट वञ्चित हुनु हुँदैन, कोही पनि नपाउनु पर्ने व्यक्तिले पत्रकार महासंघको सदस्य पाउनु हुँदैन। यो कुरामा केन्द्रीय समिति क्लियर छ। मलाई आज यहाँ नुवाकोट आएर यतिका साथीहरूसित यो महत्त्वपूर्ण अवसरमा जुट्ने मौका दिनुभयो। म अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु महासंघका केन्द्रीय महासचिव रमेश विष्ट दाजुलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा धन्यवाद ज्ञापन र मन्तव्यसहित 10औं वार्षिक साधारण सभाको उद्घाटन सत्र समापन गरिदिनु हुन म आजका कार्यक्रमका सभापति कपिलदेव खनाललाई यो माइक हस्तान्तरण गर्दै यो कार्यक्रमबाट म बिदा भएँ। नमस्कार।
शक्तिमाया तामाङ एउटा चाहिँ तामाङ परिवारमा जन्मेर पत्रकारिता गर्ने महिला क्षेत्रबाट, त्यो पनि एकदम असम्भव कुरा हो। अनि फेरि शक्तिमाया आफैमा अहिले चाहिँ आमा हो, एउटा शिशु लिएर सक्रिय पत्रकारिता गर्ने भनेको त्यो मेरो श्रीमतीले पनि नसकेको कुरा हो। यो हिसाबले पनि शक्तिमाया एकदम शक्तिमायाकै हिसाबले रहेको कुरो, म एकदम शक्तिमायाको सन्दर्भमा कामको हिसाबले असाध्यै धेरै नै म चाहिँ खुसी पत्रकारिताको क्षेत्रमा शक्तिमायाले देखाएको समर्पण। रबिन थपलिया मैले नुवाकोटमा पत्रकारिता गर्न आउँदाखेरिमा उहाँ संस्थापक हुनुहुन्थ्यो पत्रकार महासंघको। म भर्खर सिक्न आउँदाखेरिमा स्थापित पत्रकार हुनुहुन्थ्यो रबिन थपलिया, रूपरेखामा काम गर्नुहुन्थ्यो। त्यतिखेर रूपरेखा, त्रिशुली प्रभाव, म आउने बेलामा यही पत्रिकाहरू थिए, केही पत्रिका पछि थिए। त्यो जमानामा स्थापित भइसकेको पत्रकार। अनि विष्णु तारुके 61-62 सालतिर धादिङ र नुवाकोटको बोर्डरमा धादिङकै नुवाकोटकै तारुकाको इन्जिनियरले आफ्नै डिजाइनमा काठे पुलको चाहिँ एउटा डिजाइन तयार गरेर पुल हालेको छ, रिपोर्टिङ गर्न आउनु पर्यो भनेर जनकराज सरले खबर गरेपछि त्रिशुली प्रभावमा म यहाँ काम गर्ने हैसियतले म रिपोर्टिङ गर्न जाँदाखेरिमा त्रिशुली प्रभावमा काम गर्ने बिदुरबाट कपिलदेव खनाल आछ रे भनेर एक बिहानको बाटो हिँडेर आइपुग्दाखेरिमा भेट भएको त्यो पुलको रिपोर्टिङमा विष्णु तारुके। शरण दाईको कुरा गर्नु पर्दैन। शरण दाईको मैले 2061 साल पुस 15 गते मैले शरण दाईको पत्रिकाको नियुक्ति पत्र लिएर सुरुमा 3 महिनाको परीक्षणको नियुक्ति पत्र लिएर मैले त्रिशुली प्रभावमा काम गरेँ हौँ रिपोर्टरको।
अब कोरोनाको बेलामा वास्तवमा अहिले कुन ढङ्गमा हामीले कोरोनालाई लिइरहेछौँ अथवा कोरोना कुन कस्तो बन्यो त्यो अलग पाटो भयो, तर हिजोको अवस्था अर्कै थियो। त्यो बेलामा रेडियोमै सुतेर अथवा चाहिँ कोरोना लागे पनि लागोस् भनेर हामी त कोरोनाले नछुने जन्तु हो भन्ने ढङ्गले पत्रकार हिँडेर जसरी काम गरे हो त्यो वास्तवमा एकदम तागतदार थियो कि। त्यो बेलामा जसरी खटिनु भयो, वास्तवमा जो जो खटिनु भयो त्यो सबैलाई हामीले सम्मान गर्यौँ, त्यो सबैलाई हामीले सम्झ्यौँ, त्यो सबै जो जो साथीहरूले त्यसरी काम गर्नुभएको थियो, मिडिया जसरी चलेको थियो, टेलिफोनको पैसा सकिएको थियो सबै साथीहरूको रेडियोमा, र पनि बाहिर निस्केर त्यो रेकर्डर लिएर भए पनि भोइस लिने अथवा पैसा सापट कति दुःख गरेर गरे गरे, कति त हामी मसम्म त मिडियाले पनि भोग्नु पर्यो। टेलिफोनमा मोबाइलमा पैसा हुँदैन थियो, तर कोभिडको इन्फर्मेसन चाहिँ नागरिकलाई दिनु जरुरी हुन्थ्यो। त्यस्तो बेलामा पनि काम गरेर एक किसिमको नागरिकलाई सुसूचित गर्ने अथवा हाम्रो जिम्मेवारी सही ढङ्गले हामीले वहन गर्ने, हामीले बोकेर जुन भारी जसरी बोकेर हिँडेका छौँ नि, यो सबै भूमिका निर्वाह गर्ने, आज अग्रज साथी सबैलाई सम्मान गर्ने यो खालको यो वातावरण जुटाउने जुन खालको अवसर प्राप्त भयो, हाम्रो कार्यकालको सबैभन्दा महत्त्वपूर्ण काम हो यो। साथीहरूले सहयोग गर्नुभयो। विशेष गरी नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्ट, त्यसै गरी सचिव रामप्रसाद दाई लगायतका अरू साथीहरू हुनुहुन्छ। धादिङबाट नवराज दाई आउनु भएको छ, गिर्जा सर हुनुहुन्छ, हाम्रो बागमती प्रदेश पत्रकार महासंघको सल्लाहकार हुनुहुन्छ। मैले धेरै साथीहरू देखिराखेको छु यहाँ। सन्तोषीजी आइदिनु पर्यो भन्ने बित्तिकै आउनुभयो, पुरुषोत्तमजी हुनुहुन्छ, म यहाँ मैले देखेँ देखेँ भनिराखेको छु। धेरै साथीहरू गइसक्नु भए पनि हुनुहुन्छ सम्मान लिएर, यहाँ धेरै साथीहरू हुनुहुन्छ, आउनु भएको छ। यो म किन भनिरहेको छु भने यो कार्यक्रममा नआइदिए हुन्थ्यो भनेर रहर गर्ने साथीहरू पनि हुनुभयो कि। यो त कपिलका लागि अथवा चाहिँ यो पत्रकार महासंघ यतिखेरको यो अहिले जुन नेतृत्व छ त्यसका लागि भए पनि हामी जानुपर्छ, अथवा पत्रकार महासंघले चाहिँ अन्याय गरेको छैन, गलत चाहिँ गरेको छैन है भन्ने हिसाबले पनि एउटा यहाँ न्याय गर्नको लागि यहाँ तपाईँहरू पक्ष र विपक्ष छुट्याउनैकै लागि पनि आउनुभयो क्या, दुध पानी अलग गर्न आउनु भएको हो। तपाईँहरू सबैजनाले न्यायका लागि पनि उभिन आउनुभयो। यो हिसाबले पनि मैले यहाँ नाम लिइरहेको छु। आउनु भएको प्रति म आभार व्यक्त गरिराखेको छु। जसरी हामीले प्रस्ताव गरेको सम्मान पुरस्कार ग्रहण गरिदिनु भयो, यो पनि हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले एकाङ्की हिसाबले कोठामा बसेर गर्ने निर्णय अथवा साथीभाइ गर्ने छलफल तपाईँहरूको लागि अस्वीकार्य हुन पनि सक्थ्यो, तर कसैले केही भन्नु भएन। मलाई सानो पुरस्कार भयो, मलाई पछाडि बोलाउनु भयो अथवा यस्तो भयो उस्तो भयो, कसैले केही भन्नु भएन कि। एकदम पत्रकार महासंघले गरे भनेपछि यो सबैभन्दा हाम्रा लागि सुनौलो कुरै यही हो भन्ने गरी लिनुभयो। यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू प्रश्न पनि उठेको छ, जवाफ पनि यहाँ आएको छ। मैले त बोल्न पर्ने कुरा पनि केही छैन। हाम्रो कुरा गर्नुहुन्छ भने आज त हामीले सुन्ने दिन पनि हो, किनभने हामीले वर्षभरि, अझ भनौँ यो त 2 वर्ष भयो, हामी 2074 साल मङ्सिर पछिको अहिलेसम्मको चाहिँ हाम्रो कार्य प्रगतिको समीक्षा गर्ने दिन पनि हो। हामीले सुन्ने हो। जम्मा 52 दिन बाँकी छ हामीसँग। अब फागुन 3 गते आउनलाई 52 दिन बाँकी रहँदै गर्दाखेरिमा खास कार्ययोजनाहरू पनि हामीले पेश गर्नुपर्ने जरुरी पनि छैन। 52 दिन हामीले थेगेर राख्ने हो र सही ढङ्गले पत्रकार महासंघ सही रूपमा हस्तान्तरण गर्ने हो अथवा अगाडि बढाउनको लागि सहयोग गर्ने हो। यो हिसाबले पनि यहाँ कतिपय जिज्ञासाहरू यहीँ समाधान भइसकेको छ र केही कुराहरू चाहिँ सदस्यताको विषयमा यहाँ अलिकति रङ्गीन ढङ्गले पनि भनिए, वास्तविकता त्यस्तो पनि होइन। कम्तीमा हामी जतिको काम गर्दा गर्दै अगाडि आएको पत्रकार महासंघको सदस्यता पाउनलाई रोएर हिँड्नु पर्थ्यो, ढोका ढोकामा हिँडे मान्छे मै हो। 3 वर्ष 4 वर्ष कुर्नु पर्यो काम गर्दाखेरिमा सदस्यता किन पुगेन भन्ने चाहिँ यस्तो त्यो कागजपत्रको कुरै हुँदैन थियो। उसको घरमा दैलोमा हाजिर हुन ढिला भयो कि अथवा चाहिँ चिया चुरोट खाने ठाउँमा चाहिँ ठिक समयमा उपस्थित भइयो कि भइएन, उसलाई चित्त नबुझ्ने मान्छेसँग पो चिया खाइयो कि, त्यस्ता कुराले निर्धारण गर्ने बेलाबाट आ हो नि त। म त अझ मभन्दा अगाडि अरू समस्याबाट भोगेर आउने दाईहरू हुनुहुन्छ। त्यस्तो बेलादेखि आएर कम्तीमा अहिले त ठिक समयमा अथवा सधैँभरि सदस्यता ल्याऊ भनेर भनिराख्ने त कम्तीमा महासंघ त यसरी बनिराखेको छ नि। हामी अपराध गर्छौँ, हामी पाप गर्छौँ, हामी अन्याय गर्छौँ त गर्दैनौँ, तर समस्या कहाँनिर भयो? पत्रकार महासंघ जिल्ला शाखाले गरेको निर्णयमा के भनिदिनुहुन्छ प्रदेशले अथवा चाहिँ नेताहरूले माथिबाट? यो विवाद आयो। एकजनाले गएर भन्दैमा सबैको चित्त बुझाउन सकिँदैन नि। एकजनाले भनेकै भरमा विवाद हुन्छ? एकजना कसैले फोन गरेको भरमा, झोक चलेको भरमा, दुईजना भएन भनेर आफूले पहिला सिफारिस गरे मान्छे अर्को सङ्गठनतिर गयो, अर्कोसँग अँगालो हालेर हिँड्यो भन्या भरमा, त्यसलाई हटाउनु पर्यो भन्या भरमा गर्ने गुनासोलाई उजुरीको रूपमा लिइदिइसकेपछि के हुन्छ? ल अब समस्या भयो, प्रेस सङ्गठन र प्रेस युनियनसँग बसेर छलफल गरेर पठाउनु भनेर हामीलाई भनिसकेपछि प्रेस सङ्गठन र प्रेस युनियनले के गर्छ त? कम्युनिस्ट हाल्छ, काङ्ग्रेस हाल्छ।
हामीलाई दिनुहोस् न त, हामीले भने हाल्नु पर्यो नि त। हामीले सुरुमा हाल्दा त पत्रकार पठाइदियौँ नि, अनि 82 जना बनाउन लगाइदिनु भयो पहिला पनि, पछि पनि 82 चाहिँ 82 बनाऊ, त्यो नबनाऊ अर्को 82 भनिदिनु भयो, त्यसपछि 65 भनिदिनु भयो, त्यसपछि यतिजना र उतिजना भनिदिनु भयो। बिग्रिने त यसरी हो, नत्र त पत्रकार महासङ्घलाई काम गर्न दिँदाखेरिमा त हामीले कहिले पत्रकार, कहिले चाहिँ हामीले पत्रकार मात्रै सिफारिस, पत्रकार बाहेक कहिले सिफारिस गरेका थियौँ त? पत्रकार मात्रै गरेका थियौँ। हिजो 139बाट 102 जनामा ल्याउँदाखेरिमा नि हामीले मलाई निर्वाचित गराउने साथीहरू नि त मैले त सदस्यताबाट हटाएको त हो नि त, किनभने उहाँहरू पत्रकारितामा हुनुहुन्न भनेर हो। अब यसरी चाहिँ पत्रकार महासङ्घले गरेका कुराहरूमा चाहिँ केन्द्रदेखि अथवा केन्द्र भन्नुको अर्थ चाहिँ व्यक्तिहरूबाट अथवा प्रदेशले त नस्वीकारेकै अवस्था हो। प्रदेश समितिले त हामीलाई सङ्गठन र युनियन राखेर तपाईँहरूले साझा रूपमा चाहिँ एउटा माइनर तयार गरेर पठाउनुहोस् भनिदिएको अवस्था हो। अनि यस्तो भइसकेपछि हामीले पत्रकार महासङ्घले पत्रकार मात्रैलाई सदस्य बनाउन नसक्ने रहेछ। यसलाई अलिकति करेक्सन गर्न सकियो भने मलाई त नुवाकोट जिल्लामा त क्रियाशील पत्रकार मात्रै बनाउन असाध्यै रहर छ, चाहे मेरो कार्यकाल पछि पनि त्यो मैले गर्न सक्छु नि त, हामी सहयोग गर्न सक्छौँ। मैले नै जसरी सिफारिस गर्छु, भोलि कुनै मिडियामा म आबद्ध भएर त्यहाँबाट सिफारिस गर्दाखेरिमा मैले पत्रकार मात्रै सिफारिस गर्दै भने त अरू त प्रवेशै हुँदैन, निषेध भइहाल्छ। यी कुराहरूमा चाहिँ रमेश दाई, रामप्रसाद दाईहरूले सहजीकरण गरिदिने, अलिकति हस्तक्षेप गरिदिने अथवा चाहिँ के हो भनेर परिवार ढोकै थुनेर अलिक ठुलो स्वर गर्नुपर्छ भने नि गर्नुपर्ने अवस्था हुनसक्छ। यो भयो भने अलिकति महासङ्घले साँच्ची नै पत्रकारहरूलाई सदस्यता दिन सक्ने कुराहरूमा रहन सक्छ। अरू धेरै कुराहरू छैन, सबै आइसकेका छ। अब यो असाध्यै गरिमामयपूर्ण कार्यक्रमको मैले अध्यक्षता गर्ने अवसर प्राप्त भयो। साथीहरूले जुन खालको विश्वास गर्नुभएको छ, अब 52 दिनपछि आउने कार्य समिति कस्तो हुन्छ, हामी कस्तो बनाउँछौँ, बसेर छलफल गरौँला। यो हाम्रो औपचारिक रूपमा हाम्रो कार्य समितिको तर्फबाट यो अन्तिम कार्यक्रम हुनेछ। अघि भर्खरै पनि यहाँ कुरो उठिसकेको छ। हामी 3 गते सिधै निर्वाचनमा जानेछौँ र निर्वाचनको सन्दर्भले, निर्वाचनका आँखाले मात्रै पनि हामीले सबै कुरा हेर्ने छैनौँ, हेर्न हुँदैन। हाम्रो कार्यकाल सहज ढङ्गले लानेछौँ र यो कार्यक्रम रहँदै गर्दाखेरिमा ध्रुव दाईले चाहिँ पोहोर परारै भन्नुभएको थियो, त्यो कतिपय त्यो भन्दा भन्दै उडेर जाने कुरा हुन्छ। रामप्रसाद दाईले अघि मन्तव्यको उसमा भनिसकेपछि बादेपा बाल मुकुन्द देव पाण्डेको सन्दर्भमा पत्रकार महासंघ नुवाकोट करेक्सन हुनुपर्ने अथवा चाहिँ त्यो विषयमा सोच्नुपर्ने विषयवस्तु रहेछ। यो तत्कालै हामीलाई पनि महसुस भएको कुरा छ। आफै मृत्यु भएको समाचार आफ्नै प्रिन्ट लाइनमा आफै सम्पादक भएर प्रकाशन गर्न सक्ने त्यो खालको भनेको त्यति मर्दा मर्दै काम गर्न सक्ने पत्रकारको सन्दर्भमा पनि हामीले केही सोच्नुपर्छ अथवा उहाँलाई जीवित राख्नको लागि महासंघ नुवाकोट शाखाले पनि केही गर्नुपर्ने महसुस चाहिँ मैले गरेको छु। हाम्रो साथीहरू, हाम्रो टिमले पनि पक्कै गर्नुभएको होला, मैले टिमको तर्फबाट पनि भने। र विशेष गरी कार्य समितिका साथीहरू सम्पूर्ण जसरी यहाँ चाहिँ यो कार्यक्रम सम्पन्न गर्नको लागि मरिमेटेर लाग्नुभयो। हामी सुरुदेखि नै टिम जता रह्यो, जताबाट आयौँ, जे जे भयौँ, तर काम गर्दाखेरिमा एकदम सँगसँगै छौँ। म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो अहिलेको चाहिँ यो उद्घाटन सत्र यहीँ नै समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।